र यो देशलाई आजसम्म बचाएर राखेको राज संस्थाको पक्षमा छौ, राजाको पक्षमा छौ है, तिम्रो मिल भन्ने सन्देश दिएका हुन् नि त नेपाली जनताले, र नेपाली सेनाले पनि त्यही चाहेको। ढुक्क हुनुहोस् राजजी, यदि राप्रपाले छाती ठुलो बनायो, बडप्पन देखायो र राजेन्द्र लिङ्गदेनले जुन ज्ञानेन्द्र शाहीलाई कमान्डर बनाए नि पर्सि 23 गते आन्दोलनको, त्यसले भदौ 23 गते जसै गरी राज्यले दमन नगर, 23 गतेको आन्दोलन मलाई स्मरण छ, भदौ 23 गतेको आन्दोलनले 24 गते एउटा वारपार गर्ने लडाइँ लडेको थियो, बालुवाटारबाट प्रधानमन्त्री भाग्न बाध्य भएका थिए भने मङ्सिर 23 गतेको आन्दोलन पनि त्यो भदौ 23 गते र मङ्सिर 23 गते, ध्यान दिनुहोस् है, यहाँ धेरै लामो समय छैन, 23मै किन राप्रपाले आन्दोलन राख्यो भन्ने पनि यो महत्त्वपूर्ण कुराहरू हुन सक्छन्। यो आन्दोलनले ऐतिहासिक सफलता पाउन सक्छ र यसलाई निरन्तरता दिए भने मङ्सिर ननाग्न सक्छ। 23को ठाउँमा 24 होला, 25 होला। राष्ट्रवादीहरूको बाक्लो असङ्ख्य उपस्थितिले, मानव सागरको उपस्थितिले राष्ट्रिय झन्डा बोकेर सरकारलाई तपाईँको ठप्प पारेर, व्यवस्थालाई ठप्प पारेर, काठमाडौँ घेरेर, काठमाडौँ कब्जा गरेर यो व्यवस्था फाल्न सक्ने अवस्थामा आउन सक्छ।
होइन, जस्तो मनोज सर, अब जेनजी आन्दोलनको घाउ ताजै छ होइन, नेपाल आमा एक किसिमले रोइरहेकी छिन्। अब यो भर्खर आन्दोलन भएको छ, अब अहिलेको आन्दोलनमा फेरि जनताहरूले साथ दिन्छन्, नेपाली जनताहरू मङ्सिर 23 मा आउँछन्।
बुझ्नु भयो नि, जेनजीहरूले गल्ती गरिसके क्या। जेनजीहरूलाई हामीले त्यतिखेर सम्झाएका थियौँ, तपाईँहरूको आन्दोलन भ्रष्टाचार विरोधी हो भने, राष्ट्रघाती विरोधी हो भने, होइन देशद्रोही नेताहरू विरुद्ध हो भने त तपाईँ व्यवस्था विरोधी को आफ्नो आवाजलाई दह्रो बनाउनुहोस्, होइन। जेनजीबाटै प्रतिनिधित्व गरेर प्रधानमन्त्री बनाइदिएको भइहाल्थ्यो नि त, हामीलाई कुनै आपत्ति नै थिएन। अनि जेनजीले आफ्नो माग त पुरा गर्थ्यो नि, तर ती सपनाहरू त अधुरो रह्यो नि त। हो त्यो जुन रगत बग्यो नि भदौ 23 गते र 24 गते, त्यो रगतको न्यायको लागि पनि हाम्रो आन्दोलन हो क्या। अब के गर्नु, 76 जना मरे तर वीरगति प्राप्त गरे, त्यो वीरगतिहरूलाई यिनीहरूले मारे क्या, त्यो सपनालाई यिनीहरूले मारिदिए। त्यसकारण जसको मृत्युमा उत्सव मनाउनु पर्ने थियो आज शोक मनाउन बाध्य बनाइदिए यिनीहरूले। एउटा मृत्युको तपाईँको विभिन्न प्रक्रियाहरू हुन्छन्, बुझ्नुभयो नि, मृत्युको तपाईँको इतिहासहरू हुन्छन्। कसैको लज्जास्पद मृत्यु हुन्छ, कसैको भावनात्मक मृत्यु हुन्छ, कसैको चाहिँ गौरवशाली मृत्यु हुन्छ क्या राज्य। जेनजी आन्दोलनपछि त्यो गौरवशाली मृत्यु भएका जो शहीद वीरगति प्राप्त गरेकाका मृत्युमा इतिहास परिवर्तन गर्यो है, देश बनाउने खुड्किलो पार गरायो है, उत्सव मनाउनु पर्ने जुन मृत्यु थियो त्यसलाई यिनीहरूले लास बनाइदिए राज्य। सुन्नुहोस् है, यहाँ सुशीला कार्कीले पनि त्यही गरिन्।
चुनावको उत्सव चलिरहेको छ नि मनोज सर,
एक दिन, दुई दिन, सुन्नु न, 10 दिन, एक हप्ता, दुई हप्ता, 10 हप्ता, एक महिना, दुई महिना, 3 महिना पुग्न लाग्यो, कुनै पनि छेक छन्द देखिँदैन। फेरि केपी ओली र शेरबहादुर देउवा मिलिसके, सुशीला कार्की हेरेको छिन्।
राजावादी मिल्दैनन् होइन, राजावादी मिल्दैनन्
अझ सुन्नुहोस् न, सम्पूर्णलाई बोलाएर हिजो भर्खर पनि फेरि चुनावी वातावरण बनाउनुहोस्, म फागुन 14 गते 15 गते राजीनामा दिन्छु।
होइन। प्रधानमन्त्रीले त सबै पक्ष समेट्ने हो नि त, उनीहरूको त अब चुनावको उत्सव छ, तपाईँले खुलाइसक्नुभयो हिजो दलहरूसँग, निर्वाचन आयोगसँग, सुरक्षा निकायसँग त मिटिङ गर्नुभयो, सबै उत्साहित छन् चुनाव गराउनको निम्ति।
चुनाव गराएर तपाईँ खालि एकहोरो बोल्नुहुन्छ, मलाई यही चित्त बुझ्दैन क्या। जेनजी आन्दोलनको नाइके को? इन्डाइरेक्टली तपाईँले भनाएर बालेन शाह, डाइरेक्टली नाइके देख्यो त सुदन गुरुङ हो नि। उनले के भने? कुरा शेरबहादुर देउवाको सुन्ने कि सुशीला कार्कीले कुरा सुदन गुरुङ लगायतका जेनजी अगुवा लिडरहरूको सुन्ने? 84मा हुने चुनाव 82मा गराउनको लागि तपाईँलाई हामीले प्रधानमन्त्री बनाएको होइन भनिसके त, राजीनामा मागिसके त। अनि सुशीला कार्की के गर्दैछिन् भने फेरि जसको विरुद्ध जनताले आन्दोलित भएर जसको घर जलाए, पार्टी कार्यालय जलाए, राष्ट्रपति कार्यालय जलाए, प्रधानमन्त्री कार्यालय जलाए, संसद भवन जलाए, सिंहदरबार जलाए, सबैको घर जलाए, चाहे काठमाडौँको होस् चाहे तपाईँको उसको गाउँका घर होस्, वडा कार्यालय जलाए। यसको मतलब त व्यवस्था जलाएको हो नि नेपाली जनताले। तपाईँले बुझ्नुभयो नि यो कुरा? अब यो सबै जलाइसके, चुनावै गराउनु थियो भने त केपी ओलीले चुनाव गराउँथे भनेर सुदन गुरुङहरूले बोलिसके त।
युवा पुस्ताहरूलाई हस्तान्तरण गर्ने हो चुनाव गराएर, खुलाइसक्नुभयो।
अनि को त शेरबहादुर देउवा युवा पुस्ता हो।
उठ्नु पर्यो नि त दम भएको जेनजीहरू पनि, तपाईँहरू उठ्नु पर्यो, जनतालाई बुझाउनु पर्यो
अनि त्यही उठ्न खोज्दाखेरि तपाईँ कोक्ल्याटे हो कि के हो भने?
के संविधानले ओली देउवा मात्रै चुनावमा उठ्ने, अरू युवा पुस्ताहरू मनोज सापकोटाहरू नउठ्नु भनेको छ र?
त्यही उठ्नको लागि चाहिँ सडक सङ्घर्ष गरेको। चुनाव गराउनु थियो भने त हामी 84को चुनाव कुर्थ्यौँ भनेर बोलिसके त। तपाईँले पनि कतैबाट घुस खानु भएको छ क्या हो? प्रश्न पनि अलिकति जुन जेनजीको बलमा उनी प्रधानमन्त्री भइन् उनको कुरा सुनिरहेको छैनन् सुशीला कार्कीले। विदेशी शक्तिहरूले खेलिसके यहाँ, पछुताइसके जेनजीहरू। तपाईँहरू कुरै बुझ्नुहुन्न यार, पत्रकार भएर 12 भाइको जस्तो एउटा रटान लगाइराख्नु भएको छ।
जेनजी को छ? सबै पार्टीको जेनजी भइसके
अनि किन आन्दोलन गरेको? के गर्ने त आन्दोलन नगरेर? गुलाम गर्ने? फरिया समाउने अब हामीले सुशीला कार्कीको माटोले के मागेको छ त्यसको काम गरेको गरेन उनले। चुनाव त जसले पनि गराएको थियो, केपीले पनि गराएको थियो, प्रचण्डले पनि गराएको थियो, शेरबहादुर देउवाले पनि गराएको थियो। निकास पायो त देशले? हो, यो प्रश्न खडा हुन्छ। यहाँ चाहिँ तपाईँहरूसँग मेरो कतै पनि कुरा भावनाहरू मिल्दैन के। 76 जनाको रगतमा बनेको सरकार, अर्को 76 जनाले रगत बगाउँछन् तर यो व्यवस्था फाल्छन्।
होइन। जस्तो यहाँ सुन्नुहोस् न,
अनि राजाको अस्तित्व छैन यो देशमा। सुन्नुहोस् न, के होइन, के होइन? माधव नेपालले राजा खोजिसके, परिस्थिति नेपाली जनताले राजा खोजिसके, राजाले रगतको आलमा बसेर राजा बन्दिन भनिसके। काङ्ग्रेस नेता जो अहिलेको कार्यवाहक सभापति छन् उनीले दमक झापामा गएर राजा भेटिसके। तर आइएनजीको इसारामा यिनी हतारमा चुनाव गराएर फेरि यो देशलाई फेलर बनाउने अभियानमा लागेकी छिन् सुशीला कार्की। तपाईँ भन्नुहोस् ल, चुनाव हुन्छ यो देशमा? तागत छ यो, यही अहिले यही प्रहरी प्रशासन, यही प्रहरी प्रशासन, यही सुशीला कार्की चुनाव गराउन सक्छन् यिनले?
सक्ने भनेरै सेना परिचालन गरिसकेको छ नि।
अनि सुन्नुहोस् न, सेनाले देश र जनता हेर्छ कि चुनाव हेर्छ? देश र जनताले के चाहेका छन्? देश र जनताले के चाहेका छन् भन्दा व्यवस्था परिवर्तन चाहेका छन्। जब व्यवस्था परिवर्तन जनताले चाहिरहेछन् भने त्यो नगरिकन, नवीन समझदारी नगरिकन बहुसङ्ख्यक कित्ता भदौ 23 र 24 गते मात्रै आन्दोलित भएको हो त हामी। त्यसपछि आन्दोलन गरेको तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्थ्यो क्या।
होइन, जस्तो
चैत 15 गतेको आन्दोलनमा म आफै 2.5 महिना जेल बसेर आएको, हाम्रो माग त पुरा भएन नि त, देशको माग पुरा भएन, माटोको माग पुरा भएन, के को ओली देउवा?
ओली देउवा मिल्दा तपाईँहरूलाई आपत्ति, उहाँहरू मिल्दा तपाईँहरूलाई आपत्ति?
लातले जनताले हानेर पिटेर धपाएको किन ओली देउवा? के को आपत्ति? तिनीहरूलाई जेल हाल्ने, सकेसम्म मृत्युदण्डको सजाय दिने, के को आपत्ति?
आफै राजावादीहरू मिल्न नसक्ने, एकले अर्काको अस्तित्व नस्वीकार्ने, अरू मिल्यो भनेर आरिस डाहा गर्ने।
कसले भन्यो अब नमिल्ने?
लिङ्गदेन कमल थापाहरू खोइ मिलेका, केशरबहादुर तपाईँहरू खोइ मिलेका?
कमल थापा किन चाहियो त्यो देशद्रोही हामीलाई? लिङ्गदेनसँग नेपाली जनता मिलेका छन्, मनोज सापकोटासँग नेपाली जनता मिलेका छन्, दुर्गा प्रसाईसँग नेपाली जनता मिलेका छन् र हामी आन्दोलित छौँ। तपाईँ सक्नुहुन्छ रोक्नलाई?
दुर्गा प्रसाईसँग त सरकार मिलेको छ नि अहिले, होइन र? पटक पटक इन्डिया पुगेर आउँछन्, यता सरकार वार्तामा बोलाउँछ, टेबल टक गर्छ, जनमत सङ्ग्रहमा जाने, राज संस्था फिर्काउन भन्छन्।
होइन, वार्तामा बोलाएर उनलाई भुलभुलैया पार्न खोजेको हुनसक्छ है सरकारले। त्यो सुशीला कार्की सरकारलाई चाहिँ सँग सचेत रहन दुर्गाजीलाई म आग्रह गर्छु, बुझ्नुभयो नि। सडकको निर्विकल्प प्रमुख लिडरमा मध्ये पर्नुहुन्छ दुर्गा प्रसाईजी। विगत 3-4 वर्षदेखि लगातार उहाँ देश र जनताको पक्षमा आन्दोलित हुनुहुन्छ। हाम्रो पनि साथ छ, सहयोग छ। बेला बेलामा उहाँको टङ स्लिप हुन्छ र अलिकति राजा विरुद्ध हुन्छ नि, त्यो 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 संस्थाको त्यो पदको गरिमामय नबुझेको जसरी बोलिदिनुहुन्छ, तर देशभक्त चाहिँ हो है फेरि दुर्गा प्रसाई। सुन्नुहोस् त, उनलाई भुलभुलैयामा पार्ने दुष्प्रयास गर्दैछन् कि उनलाई थाहै छैन मनोज सापकोटा को हो, होइन, हामी स्वागत नेपालहरू को हौँ र राजावादी मुभमेन्ट के हो भन्ने कुरो यिनीहरूलाई अन्दाजै छैन। कि त अन्दाज भएकै हुनाले यो मुभमेन्ट रोक्नलाई, राजा फर्किने बाटो रोक्नलाई सुशीला कार्की चाहिँ चुनावको रटान रटिरहेकी छिन्, जुन यो देशको लागि सबभन्दा ठुलो घात हुन्छ। जनताले चुनाव चाहेका छैनन्, निकास चाहेका छन्। यो कुरो तपाईँहरू पनि बुझिदिनु पर्यो क्या। तेस्रो आँखा हो तपाईँहरू, जनताको तेस्रो आँखा हो, सरकारको तेस्रो आँखा हो।
होइन, निकास चाहिँ कसरी हुन्छ त? निकास कसरी हुन्छ त्यो सुल्झाइदिनुहोस् न, आज बुझाइदिनुहोस् जनताहरूलाई।
निकासकै लागि आन्दोलन, निकासकै लागि राजालाई राजगद्दीमा राख्ने अभियान, सम्पूर्ण कुरो निकासकै लागि हो। र एक थोपा रगत नबगाइकन राजालाई राजगद्दीमा राख्ने अभियान हो यो। तर चैत्र 15 को घटना जस्तै तपाईँको फेरि पनि दमन गरिन्छ, जनतामाथि गोली बर्साइन्छ, युवा मार्ने काम गरिन्छ भने जनताले विद्रोह त गर्छन्।
तर
त्यसपछि क्रान्ति र आन्दोलनले कुनै पनि रूप लिन सक्छ। अब सवाल इन्डियाको रह्यो।
केपी ओलीहरूलाई तपाईँको टाउको खनाउँदाखेरि इन्डिया र युरोप अमेरिका जाने उपचार गर्न, उनीहरूसँग तलब खाने, एमएससी धाएर, सुन्नुहोस् है, एमसिसी पास गराउने अनि महाकाली सन्धि गराउने र वार्षिक 1 खरब 21 अरब नेपालमा आउँछ भने त्यो देशमा ब्रह्मलुट मचाउने केपी ओलीहरूले, यो सुशीला सरकारले दुर्गा प्रसाई इन्डिया गएर आउँदैमा इन्डियासँग, चाइनासँग वा अमेरिकासँग वा रुससँग वा युरोपियन युनियनसँग हामी देशभक्तहरूले पनि सम्बन्ध गाँच्दाखेरि किन टाउको दुखाइँदैन? टङ स्लिप हुने बाहेक आखिर सम्बन्ध त चाहिँदैन रहेछ। प्रचण्डले के त सुरुङ 12 वर्ष 11 वर्ष जनयुद्धमा सुरुङ युद्ध भारतसँग लड्ने, साम्राज्यवादी र विस्तारवादी शक्ति विरुद्धको हाम्रो लडाइँ भन्ने, तर त्यही भारतमा गएर सेल्टर गाडेर आफू बचेको रहेछ नि त। भने देशभक्त राजावादीहरूले चाइनासँग भारतसँग सम्बन्ध बनाउँदाखेरि सुशीला सरकार लगायतका केपी ओलीहरू, शेरबहादुर देउवाहरू, प्रचण्डहरूलाई के किन के को लागि आपत्ति?
अनि दुर्गा प्रसाईलाई भारतको साथ छ त त्यसो भए?
देशभक्त राजावादीहरूलाई, राजालाई पछिल्लो अवस्थामा भारत र चीनको भरपुर साथ रहेको छ। त्योभन्दा पनि ठुलो साथ शाही नेपाली सेना बनेर जुन नेपाली सेना छ नि, उसले शाही नेपाली सेना बन्ने सङ्केत स्पष्ट गरेको छ। सेनाको सबभन्दा ठुलो साथ छ अहिले। जनता र सेना स्पष्ट रूपले राजाको पक्षमा छन्। त्यो दुर्गा प्रसाईलाई साथ होइन क्या, तपाईँ कुरै बुझ्नुहुन्न। जनता दुर्गा प्रसाईको लागि सडकमा आएको होइनन्, जनता राजाको लागि, देशको लागि, नेपाली जनताको लागि सडकमा आएका हुन्। त्यस कारणले त्यो साथ राजाको लागि साथ हो। एक्लै त हिँड्न खोजेका थिए त, जस्तै मङ्सिर 7 आन्दोलनको कुरा थियो, 200-400 पनि मान्छे नआउने भएपछि एउटा वातावरण अर्कै बन्यो। त्यस कारणले सामूहिक नेतृत्वमा जाओ है, तिमीहरू व्यक्तिगत मनोज सापकोटा वा दुर्गा प्रसाई वा स्वागत नेपालको लागि हामी सडकमा आएका होइनौँ। हामी यो देशको सम्मान स्वाभिमानको रूपमा रहेको थायी संस्थाको रूपमा अगाडि बढेको। म भन्न के चाहन्छु भने आन्दोलन घोषणा गर्नुभन्दा अगाडि राप्रपाले प्रधानमन्त्रीसँग मिटिङ बसेर सर्वपक्षीय सहमतिको लागि एउटा आह्वान गरेको छ, नवीन समझदारीको कुरा अगाडि बढाएको छ। यथास्थितिभन्दा माथि उठेको नेपालको चौथो राजनीतिक शक्ति हो र नेपालको एउटै विपक्षी पार्टी हो यो व्यवस्थाको विपक्षी राप्रपा, जो संसदमा प्रतिनिधित्व गरेको छ, उसले गरेको प्रस्ताव हो नि। हिजो माधव नेपालहरू पनि यो कुरा कोट्याएका थिए, सेनाले पनि एक प्रकारले राजालाई ल्याउने खालको हुन्छ नि जनदबाब सिर्जना गर्ने एउटा माहौल बनेको थियो, जनताको माग पनि जबरजस्त रूपमा उठेको थियो। यो अवस्थामा राप्रपाले खुलेआम रूपमा राजा, जनता र दलहरूबीच सर्वपक्षीय सहमति गराउनको लागि एउटा पहल सुरु गरियो। चुनावको रटान बन्द गर्नुहोस् र जेनजी युवाबीच पनि तपाईँको नवीन समझदारीको रूपमा अगाडि बढाउँ। यो देशको स्थायी शक्तिको रूपमा रहेको राज संस्था बिना यो व्यवस्था होस् वा देश होस् अगाडि बढ्न सक्दैन भनिसकेपछि फेरि सुशीला कार्कीले उहाँहरूको माग, राजावादीहरूको मागलाई व्यवस्था गर्दै भुलभुलैयामा पारेर त्यही शेरबहादुर देउवा र केपी ओलीलाई बोलाएर चुनावको रटान रट्नु चाहिँ इतिहासले यसलाई कालो कदमको रूपमा लिनेछ र आन्दोलनबाट आएको उभारले ठुलो उथलपुथल गरेपछि सजायको भागीदारी को को हुन्छ आफूले सोचे हुन्छ।
होइन, जस्तो अहिले दरबार ठुलो कि ओली कुटी ठुलो, यहाँ त होटबाजी चलिरहेछ, जनताहरूले चाहिँ खाली पेटमा जिन्दाबाद र मुर्दाबाद भनिदिइरहनु पर्ने सधैँ।
हो। म ल कस्तो राम्रो प्रश्न गर्नुभयो। केपी ओलीका भक्त रहेका एउटा युवा नेताले ओलीलाई हामी गुन्डुमा कुटी बनाइदिन्छौँ भन्नुभयो। तेह्रथुमबाट खाना नपाएर झापा झरेका केपी ओली र उसको परिवार झापामा अर्का घरमा काम गर्न बसेर दुई छाक खाना पेट भर्ने कर्म गरेका केपी ओली दिनदहाडै जनहत्या गरेर तपाईँको 14 वर्ष जेल सजाय भएका, राजाहरूको दयाको कारण राजनीतिमा आएका र पटक पटक प्रधानमन्त्री भएका, कुनै पैतृक सम्पत्ति नभएको, कुनै नयाँ व्यवसायहरू नगरेको, रातारात आज विनोद चौधरीलाई एउटा चेकमा किनिदिने हैसियत बनाएका केपी ओलीलाई कुटी बनाइदिने कुरा त गरे। ती केपी ओली जो राधिका माताको सरकारी जागिरको आडमा मैले बालकोट दरबार बनाएँ भनेका थिए, हालाकि उनको झापाको दरबार पनि ठुलो थियो, तेह्रथुमको त त्यो खरको त्यो छाप्रो त्यो तपाईँ हामी सबैले देखेकै हौँ। तिनटै घर जल्यो भदौ 23 गतेपछि 24 गतेको आन्दोलनले। केपी ओलीको त सबै सकिनु पर्ने हो नि त, व्यापार व्यवसाय छैन भनेको नि त। उनले के यस्तो राम्रो काम गरे देशको पक्षमा, के चाहिँ देशमा कायापलट गर्ने गराउने काम गरे, जबकि उनका घर जलाउँदै गर्दाखेरि छिमेकीले उनको घर किन जलाइस् भनेर बचाउन आएनन्। एक ठाउँको होइन, बालकोटको, झापाको र पहाडघर उल्टै छिमेकीहरूले खुचिम देशद्रोहीको घर जल्यो भनेको अवस्था थियो। त्यसैले यिनी बालुवाटारबाट पनि यिनको बालुवाटार जलाएर यिनी भागेर सैनिक हिरासतमा लुकेर बस्नु पर्यो। सुन्नुहोस्, यो पात्रलाई जसले कुटी बनाइदिने घोषणा गरेर अहिले कुटीको नाममा जुन एउटा आलिसान बङ्गलो बन्दैछ,
10 करोड लगानीमा रे मनोज सर।
सर्वहारा वर्गको भवन त्यस्तो हुन्छ राजजी?
होइन यहाँ सुन्नुहोस् न, बालकोटको त्यो यहाँ सुन्नुहोस् न,
ल कहाँबाट आयो त? सुन्नु न, केही गर्नै पर्दैन। यो भवन बनाउँदै गरेको, यो भवन बनाउँदै गरेको स्रोत मात्रै खोज्यो भने नि सिधै हत्कडी लाग्छ केपी ओलीलाई।
होइन बालकोट दरबार जल्दै गर्दा त किताब मात्रै भेटिए, प्रचण्ड देउवा भन्दा त गरिब रहेछन्, सादगी रहेछन् भन्ने एक किसिमको माहौल क्रिएट हुँदै गर्दाखेरि त 10-10 करोडको बिल्डिङ आयो। यो त गिरिज बुकमा नाम आउने भयो नि होइन, कुटी नै त्यति महँगो होइन, त्यत्रो ठुलो।
त्यो सुन्नु न,
ओहो,
त बन्चरोले दाउरा चिर्ने, बन्चरोले जनताको घर घर गएर जनताले चिनेनछन् राजा वीरेन्द्रलाई, अनि दाउरा भ्वाङ कि भ्वाङ बन्चरोले चिरे। त्यही दाउराले उनलाई गुन्द्रुक खान मन लाग्यो, तोरीको गुन्द्रुक। अनि गुन्द्रुक चाहिँ गाउँलेबाटसँग कोहीसँग माग्न भनेर चाहिँ आफै गए। अनि थाहा पाए उनीहरूले चाहिँ कम्युनिस्ट नेताको घर रहेछ, उनले थाहा पाए उहाँ त युवराज वीरेन्द्र हो, अनि गुन्द्रुक दिए। त्यो आफैले चिरेको दाउराले आफै गुन्द्रुक पकाएर भात खाने राजा वीरेन्द्र देशभक्त कि कुटी भनेर दसौँ करोड खर्च गरेर घर बनाउने केपी ओली देशभक्त? त्यसकारण नेपाली जनताले देशद्रोही र देशभक्त चिन्ने बेला हो यो। चाहे प्रचण्ड हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे केपी ओली हुन्। राजुजी घर जलाइसके, भेटेको भए जिउँदै पिटेर मारिदिन्थे। त्यो त दया पलायो तपाईँको बुढा नीलकण्ठमा, नभए आज नर्कमा बास हुन्थ्यो तिनीहरूको, मारिदिन्थे नेपाली जनताले। केपी ओलीलाई पाएको भए त जिउँदै राख्थे जस्तो मलाई लाग्दैन। त्यो उनले आफैले बोलेको कुरा हो। यसरी बचेकाहरू फेरि कालो धनलाई बाहिर निकालेर गुन्डाहरू किनेर फेरि राजनीतिमा आएर देशविरुद्ध गतिविधि गर्ने दुष्प्रयास गर्दैछन्। अनि मनोज सापकोटाहरू आन्दोलन नगरेर के गर्छ त? अनि तपाईँहरू हामी चुप लाएर बस्छौँ जस्तो लाग्छ?
मिलेनन्, नयाँहरू मिलेनन्, तितर बितर भयो, जेनजी मिलेनन्, राजावादी मिलेनन्, एक किताबमै आयो नि त।
फेरि मिलेनन् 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 यस्ता नचाहिँदो।
अब जस्तो काङ्ग्रेस एमाले गठबन्धनै गरे भने उनीहरू त फेरि कब्जा गरे नि देश, आलोचना त गर्न पाइयो, निखार्न त सकिएन नि होइन र?
अनि गठबन्धन थिएन र? गठबन्धनकै सरकार थियो, लखटेको होइन र? चिरपटले हानेर रामधुलाई दिएको होइन र? हेलिकप्टरमा भाग्न बाध्य बनाएको होइन र?
दुई तिहाईकै सरकार थियो नि छन त।
त्यही त, पुलिस प्रशासन सबै उनीहरूसँग थियो। अहिले त उनीहरूसँग केही पनि छैन गुन्डाहरू बाहेक। पुलिस प्रशासनले बिस्तार देशको पक्षमा एउटा निर्णय गर्ने खालको एउटा हुन्छ नि सकारात्मक कदमहरू चालेको जस्तो देखिएको छ। अन्यथा जनता जागे पनि के हविगत हुँदो रहेछ भन्ने कुरो त बुझिसकेको अवस्था छ। नेपाल आर्मी स्वच्छ र शाही नेपाली सेना बन्न लागेको सङ्केत गरेको छ। यो अवस्थामा यी अपराधीहरू हिजोको पञ्चेहरूलाई परास्त गरे जस्तो आजका देशभक्त विरुद्ध लड्ने खालको जुन दुष्प्रयास गर्दैछन् नि, पानी मुनि गए पनि छोडिँदैन राज्य। म त तपाईँलाई के भन्दैछु भने नि, हामी राजनीतिमा उदाइराख्दाखेरि यिनीहरू सायद नर्क गइसकेका हुन्छन्, मरिसकेका हुन्छन्। यिनीहरूको कङ्काल झिकेर पनि मृत्युदण्डको सजाय दिइन्छ। यिनीहरूको कङ्काल झिकेर मृत्युदण्ड
होइन, कसको कङ्काल झिकेर मृत्युदण्ड दिनुहुन्छ? खुलाइदिनुहोस् आज, नामै तोकेर खुलाइदिनुहोस्।
मैले भन्नै पर्दैन। देशद्रोहीहरू भनेपछि तपाईँ आफै मनमा नै सोच्नुहोस् को को नेताहरू हो, कोही पनि बाँकी राख्दैनौँ। जसरी बेलायतमा ओलिभर क्रामवेललाई उनको कङ्काल झिकेर फाँसी झुन्डाइयो र उसलाई जलाइयो, जलाएपछि उसको खरानीलाई किचर फोहोरहरूमा फालेर सजाय दियो राज्य। त्योभन्दा पनि दर्दनाक सजाय दिन्छौँ हामी यिनीहरूलाई, हामी बाँकी राख्दैनौँ। यिनीहरूलाई हामीले पटक पटक भनेको छौँ नवीन समझदारी मार्फत, अहिले पनि केही बिग्रेको छैन। राजासँग लम्पसार पर, महाराज हामीले गल्ती गऱ्यौँ, राणाले नफालेको राजालाई हामीले विदेशीसँग मिलेर यो देश विरुद्धको हामीले धेरै ठुलो षड्यन्त्र गऱ्यौँ, राष्ट्रघात गऱ्यौँ। हामीलाई माफी दिने र हामीलाई बचाउने हजुर बाहेक अरू कोही पनि छैन, जनताले त हामीलाई मार्ने रहेछन्। महाराज 5 बुँदे सहमति अन्तर्गत राजा भइदिनु पर्यो र हाम्रो जीव ज्यानको सुरक्षा गरिदिनु पर्यो भने तुरुन्त माफी माग्न जाओ, नभए हामी चाहिँ भन्यो राजाले माफी देलान्, हाम्रो आन्दोलनको राततापमा यिनीहरूले माफी पाउँदैनन्, राज्य कुनै पनि हालतमा पाउँदैनन्। हामी बाँकी राख्दैनौँ। हामी अन्तिम निर्णायक आन्दोलनको तयारीमा छौँ, वारपार नगरी अब पछि हट्दैनौँ। यो शान्तिपूर्ण आन्दोलनको उद्घोष हो जो आज मैले यहाँ तपाईँसँग संवाद गरिराख्दाखेरि आज पनि बृहत इन्डोर कार्यक्रम छ जहाँ तपाईँको स्वागत नेपालजी, ज्ञानेन्द्र शाहीजी लगायतको हाम्रो सम्बोधन रहन्छ र हजारौँको सहभागिता रहन्छ। 23 गतेको आन्दोलनमा हामी स्पष्ट रूपले राप्रपालाई भन्न चाहन्छौँ, तपाईँ राष्ट्रिय झन्डा मात्रै बोक्नुहोस्, हामी मङ्सिर कट्न दिँदैनौँ, राजालाई राजगद्दीमा राख्छौँ राख्छौँ। हामी घुँडा टेकाउँछौँ, विदेशी शक्ति राष्ट्रहरू जो यो देशमा राजा चाहँदैन त्यसलाई पनि घुँडा टेकाउँछौँ। खबरदार है, यदि राजालाई ल्याएनौँ भने तिमीहरूका पनि एनजिओ आइएनजिओ वा तिमीहरूका एमएसीहरू पनि हामी लगाउँछौँ।
अनि जस्तो नि मनोज सर, जस्तो त्यो नवीन समझदारीभित्र संवैधानिक राज संस्था होइन, किराँत बौद्धिस्ट सहितको हिन्दू अधिराज्य, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, सङ्घीयता खारेजी, यो सम्भव होला नेपालको अब अहिलेको स्थितिमा?
हाम्रो व्यवस्था आयो भने हामी सम्भव गराउँछौँ। सङ्घीयता नेपालको मोडेल अनुसार हुन्छ, जाति अनुसार हुँदैन। जाति अनुसार हो भने 123 हो कि 140 कति जाति नेपालमा छन्, त्यतिकै भाषाभाषी नेपालमा छन् भन्ने कुरा आइरहेछ। के सबैलाई राज्य दिने हो त? अनि एउटै घरमा चारवटा पार्टी छन्, सुन्नुहोस् न राज्य, बुवा एउटा पार्टीको, आमा एउटा पार्टीको, छोरा एउटा पार्टीको, छोरी एउटा पार्टीको, के गर्ने, टुक्रै दिने भन्दाखेरि देश बर्बाद बनाउने, देशमा भ्रष्टाचारलाई संस्थागत गर्ने कुनै पनि एजेन्डाहरूलाई खारेज गरिन्छ र देशलाई मात्रै उँभो लाग्ने, जनताको मात्रै शिर ठाडो बनाउने एजेन्डालाई अगाडि बढाइन्छ। त्यसमा के 14 अञ्चल चाहिँ तपाईँको सङ्घीयता जस्तो थिएन र? 75 जिल्ला त्यो थिएन र? गाउँपालिकादेखि नगरपालिकासम्मको तपाईँको त्यो अवधारणा अहिलेको तपाईँको स्थानीय सरकार जस्तो थिएन र? राजाहरूले त अहिलेको भन्दा पनि त्यतिखेर नै प्रजातन्त्र दिइसकेका थिए, बहुदल दिइसकेका थिए। अनि राजाहरू जनप्रिय भए, लोकप्रिय भए भनेर विदेशीले राजा विरुद्ध तपाईँको अनेक प्रोपागान्डा प्रचार दुष्प्रचारहरू गरेर राज संस्था बदनाम गराउन खोजेर यो देश सकाउन लागेको होइन र? ओम हिन्दूहरूको मात्रै हो, बौद्धको होइन, बौद्धिस्टको होइन, किराँतहरूको होइनन्, यो देशको रैथाने धार्मिक शक्तिहरूको होइन। ओम भन्ने शब्द हटाउनु भनेको त ती सबैलाई निस्तेज पार्नु होइन र? कसले गर्यो यो खेल? यही गणतन्त्रका व्यवस्थापकहरूले गरे। पृथ्वीनारायण शाहको इतिहास कसले मेटाउन खोज्यो? यिनीहरूले नै मेटाउन खोजे। अनि संस्कृत शिक्षा र नैतिक शिक्षा कसले हटायो भन्दा जब प्रचण्ड नेपालको राजनीतिमा हाबी भए उनले हटाए। अनि बाँकी के रह्यो त? हो, यी सबै यो देशको सम्मान, स्वाभिमान, नैतिक शिक्षा फर्काउनलाई, सांस्कृतिक शिक्षा फर्काउनको लागि, इतिहास र भूगोल फर्काउनको लागि, गौरवमय राज संस्था फर्काउनको लागि हुन लागेको आन्दोलनमा 3 करोड नेपाली जनताले जुरुक्क उठेर साथ दिनुपर्छ। हामी त अघि बढिसकेको छौँ, एक इन्ची पछि हट्दैनौँ। कुनै पनि हालतमा हाम्रो मुद्दा स्थापित गराएर छोड्छौँ। त्यो भदौ 23 गते पनि हुनसक्छ है, फेरि अबको 48 घन्टाको कुरा त हो, सरी मङ्सिर 23 गते, अबको 72 घन्टा त हो।
मङ्सिर 23 गते।
यदि राप्रपाले बडप्पन देखाएर सम्पूर्णलाई समेटेर ज्ञान साईज्यूले पनि दुर्गाप्रसाई मनोज सापकोटा लगायतका टिमहरूलाई बराबर सहअस्तित्वलाई स्वीकारेर यही आन्दोलनलाई चाहिँ तपाईँको फतेह हासिल गर्ने, वारपार गर्ने वा सरकारलाई घोडा टेकाउने, व्यवस्थालाई घोडा टेकाउने आन्दोलन गरौँ भनेर वार्ता अगाडि बढायो भने हामी ग्यारेन्टी गर्छौँ, हामी अबको 72 घन्टामा हामी नसोचेको उथलपुथल गराउन सक्छौँ।
अनि यो नयाँ जुन जनताका आशा गरिएका पात्रहरू जस्तो कुलमान, बालेन, रवि, हर्क, गोपी हमालहरू चाहिँ किन मिल्दैनन् अहिलेको यो सिचुएसनमा?
भने उनीहरू यही व्यवस्था मान्नेहरू किन मिल्नु पर्यो? हर्क सामाङले भनिसक्यो त, मेरो राष्ट्रवाद र देशभक्ति देखेर म विरुद्ध कुलमानलाई खटाए हुनसक्छ। यो मलाई किन भन्नु नि, तपाईँको कुलमान त राजनीतिमा थिएन नि, उनी एउटा कर्मचारी थिए, काम गर्दै थिए। मिलिसकेपछि त हर्कसँग मिल्न सक्नु पऱ्यो होइन भन्नु न। अनि सबैभन्दा ठुलो कुरो के तपाईँले बुझ्दैन, हर्कले पनि यो बुझेका छैनन्। तर हर्कले भनिसके है, जनताले राजा चाह्यो भने म चाहदिनँ भन्ने को हो भनेर हर्क सामाङले बरु स्वीकारिसके। तर कुलमान घिसिङ, तपाईँका के नाम हो त्यो रवि लामिछानेहरू अझै हुन्छ नि, सङ्घीयतालाई बलि बनाउँछु भन्दै हिँडिरहेछ। सङ्घीयता बलि बनाउँछु भन्दै गर्दाखेरि केपीओलीले जेल हालेको पात्र रवि लामिछाने अझै तपाईँको नेपालको संस्थागत मुद्दामा आइदिँदैनन्। यो विडम्बना छ। यदि यही शक्तिहरूलाई तपाईँको हातमा लिएर हिँडिराख्ने हो भने उनको जीवनै जेलमा सर्छ।
तर जेलभित्रैबाट नै हिरो भइरहेछन् विभिन्न सेलिब्रेटी नेता, पूर्व प्रहरी प्रमुखदेखि लिएर सेनादेखि लिएर पत्रकारहरू सबै जेलमा जाने, नक्कु कारागार बाहिर भिडियो बनाउने गरिरहेछन्, भिडियो भाइरल भइरहेछन्।
होइन, जेलमा त गए त होइन भाइ, नेपाली जनता इतिहासको सबभन्दा भेडो जनता।
रवि हाई छन् नि होइन र?
सुन्नुहोस्, कारण के भने त्यही पात्रहरू हिजो सडकमा आन्दोलन गर्न जाँदाखेरि चाहिँ किन नगएको नि? जस्तै जो जो गरेर भेट्न गयो नि, रविलाई रिहाई गर भनेर सुदन गुरुङ हिजो आन्दोलनमा किन नगएको? रविलाई रिहाई गर भनेर यही के नाम हो त्यो रिक्सी धमला आन्दोलनमा सडकमा किन नआएको? रविलाई रिहाई गर भनेर त्यो
प्रकाश सुवेदी।
प्रकाश सुवेदीहरू सडकमा किन नआएको? यो सबै नाटककारहरू हुन् यिनीहरू। सायद यिनीहरू नै रविको विरोधी हुन्, 12 भाइहरू यिनीहरू नै हुन्। तर उनका समर्थकको मन जित्नलाई गएर भेटेर दुनियाँ नाटक मञ्चन गर्दैछन्। ल, हामीले गरेको सडक आन्दोलनमा उपस्थित जनाएर साथ दिउँ त, 24 घन्टामा हामी न्याय दिलाएर देखाइन्छौँ। सडकमा चाहिँ नआउने, अनि 10-20 वटा मिडिया गएर जेलमा भेटेर ए रविलाई यसो भने भन्दै बाहिर आउने, अनि भेडो, माफी चाहन्छु तपाईँहरू भेडो नै हो, त्यसले भेडो भने। स्टन्टबाजहरू चिन्नुहोस्, देशभक्तहरू चिन्नुहोस्। देश के हो, स्वाभिमान के हो, राष्ट्रियता के हो, ती देशभक्तहरूसँग समेटेर सहकार्य गरेर त्यो बुझ्नुहोस्। जेलमा भेटेर रविलाई साथ दिएको हुन्छ कसैले? प्रचण्डले पनि जेलमा भेटे रवि लामिछानेलाई साथ दिए त। अनि यो व्यवस्थाका हिमायतीहरू जसले यो व्यवस्था बलियो बनाउँछु भन्छ, त्यो प्रचण्डसँग चाहिँ मिल्न किन नसकेको नि? कसले लिएर आएको यो व्यवस्थाको? सङ्घीय लोकतान्त्रिक गणतन्त्र। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पिता भनेको तपाईँको प्रचण्ड हो। तर प्रचण्डसँग नमिल्नेहरू जसले यो व्यवस्था ल्याउनलाई 17,000को तपाईँको जिम्मा लिन बाध्य भएको छ, 5,000को त उसले आफैले लिने घोषणा गरिसके। प्रचण्डसँग नमिल्ने, छुट्टै पार्टी खोल्ने, तर उसलाई गणतन्त्र चाहिने नाटक होइन यो। हामी जस्तो हुनुपर्छ। हामी व्यवस्था फाल्नेछौँ, सबैले राजा खोजिरहेछौँ। तपाईँहरू पनि प्रचण्ड खोज्नुहोस्, खोज्नुहोस् प्रचण्ड, जानुहोस् प्रचण्ड कहाँ, त्यही पार्टीमा गएर प्रचण्डलाई विस्थापित गर्नुहोस्, अनि तपाईँ राजनीति गर्नुहोस्। 17,000को बलि चढाएको वा तपाईँको 17,000को हत्या गरेको आरोप प्रचण्डले खेप्नुपर्ने यो व्यवस्थामा। राजा फालेको राजावादीको तपाईँको हुन्छ नि आँखाको तारो प्रचण्ड हुनुपर्ने। तर यही गणतन्त्र म प्रचण्डभन्दा ठुलो नेता हुँ भनेर आउनेहरू देशभक्त हुन सक्छन् राज्य? मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ लाग्दैन।
हामी अन्तिममा छौँ मनोज सर, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जसले जेसुकै भन्नुहोस्, तपाईँहरू जुनसुकै प्रश्न गर्नुहोस्, हामीले आन्दोलन चाहेकै छैनौँ। नवीन समझदारी मार्फत चुनावी रटान होइन। सुशीला कार्कीजी, तपाईँ 5 बुँदे सहमति गराउनलाई, 5 बुँदे सहमति गराउनलाई दलहरूलाई बाध्य बनाउनुहोस्। हामीले आन्दोलन गर्दै गर्दैनौँ, अन्यथा हाम्रो आन्दोलनको राब्ताबाट अब निकास दिन तपाईँ बाध्य बन्नुहुन्छ र त्यो आन्दोलनको स्वरूप हरसम्भव प्रयास भनेको शान्तिपूर्ण हुन्छ हाम्रो, तर दमन गर्न खोजियो, गोली हान्न खोजियो, गोली हानियो र जनता र युवा मार्ने काम भयो भने चाहिँ स्थिति भयावह हुन्छ। वारपार त ग्यारेन्टी गर्छौँ। सम्पूर्ण देशभक्त आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ, हामी आन्दोलित नै छौँ, आन्दोलनमै छौँ, सडकमै छौँ, व्यवस्था फालेरै छोड्छौँ। बस तपाईँ विश्वभरि छरेर रहनुभएको छ, जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ साथ दिनुहोस्। हामी देशलाई निकास दिएरै दिन्छौँ, देखाउँछौँ, राजतन्त्र स्थापना गरेर छोड्छौँ। यो त हामी यसको भन्यौँ नि, हामीले हरेक विकल्प बोकेर हिँडेका छौँ। अब आन्दोलनको कुनै पनि स्वरूपको लागि हामी पूर्ण रूपले तयार छौँ, तयार हुँदैछौँ, अझ शक्तिशाली बन्दैछौँ। यदि मङ्सिरभरिमै राप्रपाको यो आन्दोलनले उथलपुथल गरेन भने माघको तेस्रो साताबाट हुने आन्दोलनको नेतृत्व स्वयं हामी गर्दैछौँ, जसको लागि हामी तराईका 10-12वटा जिल्ला भ्रमणमा तुरुन्त निस्किँदैछौँ। हाम्रो ठुलो टोली निस्किन्छ। काठमाडौँको 12-15वटा काठमाडौँ वरपरको पहाडी जिल्लाको 12-15वटा जिल्लामा हामी अर्को तयारीको लागि निस्किन्छौँ र विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुरका रैथाने नेवारहरू, काठमाडौँ उपत्यका आम देशभक्त नेपालीहरूलाई हामी व्यापक जनपरिचालन गरेर जनजागरण गराएर यस आन्दोलनमा सामेल गराउनको लागि हामी अहोरात्र खटिन्छौँ, 24 घन्टा खटिन्छौँ। हामी सास फेर्न पनि हामीलाई अब देशभक्त बाहेकको अरूको अनुमति छैन। हामीलाई सुत्नलाई वा अन्य कुनै काम गर्ने छुट छैन। देश बचाउनु छ, राजतन्त्र स्थापना गराउनु छ, यसको लागि कुनै पनि प्रक्रिया अपनाउनु पर्ने, त्यसको लागि हामी पछि अहोरात्र खटिन्छौँ। मैले भने नि, म त 24 घन्टा खटिएको छु, खटिन तयार छु र जनताले हामीलाई विश्वास गर्ने गरी हामी खट्दैछौँ। हामीलाई विश्वास गर्नुहोला। अब हुने शान्तिपूर्ण आन्दोलनमा तपाईँहरूले साथ दिनुभयो भने 100% हामी वारपार गरेर देखाउँछौँ, राजतन्त्र स्थापना गरेर देखाउँछौँ। जय राजतन्त्र,
हस् सर, यहाँको महत्त्वपूर्ण समय र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।
यो हो तहलका टिभी, जनताको प्रश्न।